ढाकर बोक्ने उहाँ हजुरबा हुनुहुन्छ। उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ। अनि यो कपालहरू जुन छ उहाँ चाहिँ समयमा नुहाउन नपाएको, अनि उहाँ चाहिँ एकदमै हार्ड काम गरेको चाहिँ यो नसाहरू निस्केको, अनि लुगाहरू त्यही खालको, अनि उहाँ चाहिँ त्यो अवस्थामा चाहिँ खुट्टामा जुत्ताहरू नलागेको कुराहरू चाहिँ यसरी हामी यहाँ देखाउन गइरहेका छौँ। यस्तै इतिहासहरू चाहिँ यसरी बचाउनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले यसलाई यसरी देखाउन गइरहेका छौँ। अनि पहिला चाहिँ ढाकरमा चाहिँ नुन, तेल, मट्टी तेल जति नि पकाउने खानेकुराहरू चाहिँ बाटोमा चाहिन्छ भन्ने तरिकाले यसरी बोकिन्थ्यो अरे भन्ने कुराहरूलाई चाहिँ यहाँ प्रष्ट गर्न खोजिएको छ। जति नुन तेल होइन, पकाउने के के छ होइन, चामलहरू सबै यहाँ चाहिँ बोकिन्थ्यो अरे ढाकरमा भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट गर्न गइरहेका छौँ हामी।
मूर्तिकार तथा चित्रकार नगेन थुलुङले यति बेला कलर गरिरहेको छ, फिनिसिङ टच गरिरहेको हुनुहुन्छ।
अनि एकदम मेहनती परिश्रमी हातहरू, अनि एकदम मैलो, जस्तै मेरो पनि हात चाहिँ यस्तो छ, एकदम फोहोर हात छ। अनि एकदम परिश्रमी मान्छेको हातहरूमा चाहिँ यस्तो नसाहरू निस्केको हुन्छ। अनि खुट्टाहरू चाहिँ एकदमै त्यो जुत्ता नलगाएकोले गर्दा चाहिँ यस्तो देखिन्छ। यस्तोहरू सबै मैले निकालेको छु टेक्स्चरहरू। यो फाटेको भयो, एकदम कुच्चिएको मैला, अनि यो अनुहार पनि एकदम कस्तो भने अब एकदम फोहोर मैला, यो समयमा नुहाउन नपाएको, मुख धुन नपाएको। यहाँ चाहिँ हरेक आफ्नो बच्चाहरूको भविष्यको जिम्मेवारी बोकेको त्यो एउटा ढाक्रे बाजे। यसमा चाहिँ एउटा ढाक्रे मात्र नभएर एउटा परिवारको पुरा जिम्मेवारी बोकेको यसले चाहिँ त्यस्तो देखाउन खोजिरहेको छ। घरको सबैभन्दा ठुलो मान्छे भएको नाताले उहाँले चाहिँ सबै एउटा आफ्नो जिम्मेवारी बोकेर आफ्नो सन्तान अनि सन्तानको भविष्यको लागि चाहिँ उहाँले यसरी पुरै जिम्मेवारी बोकेर हिँड्नुभएको छ। अनि यो खुकुरी पनि बोक्नु भएको छ है, खुकुरी चाहिँ यहाँभित्र लुकेको छ। यस्तो कुराहरू चाहिँ हामीले यहाँ देखाउन खोजिरहेका छौँ। यो मूर्तिमा चाहिँ सबै कुराहरू यसले आफै बोल्छ, हामीले भन्नु पर्दैन। एउटा पिक्चरले 1000 गुणा चाहिँ शब्द चाहिँ यसले प्रस्तुत गर्छ।